नमस्ते, के छ?
विक्रम दाई संयोजक हुनुहुन्छ।
पाला आउन आँट्यो सरहरूको।
अघि मिस्टर अगाडि छुटेको त बस्दा भयो नि त अहिले।
पाला आउन आँट्यो सरहरूको।
आँखा चेक गर्न, आँखा साह्रै कमजोरी, सुगरले पनि च्यापेको थियो, सुगर लागेको 20 वर्ष भयो, त्यसले गर्दा आँखा कमजोरी भनेर यो वार्ड कार्यालयमा चाहिँ नि आँखा शिविर भनेर हिजो थाहा पाइयो अनि आज आएको, साह्रै राम्रो चेक गरेर औषधि चस्माहरू सबै कुरा पाइयो।
भनेपछि वार्डले गरेको यो सेवालाई चाहिँ राम्ररी उपभोग गर्नुभयो।
धेरै राम्रो गर्यो, धेरै राम्रो गर्यो। अशक्तहरूलाई लाइनमा राखेर अलिकति नसक्नेलाई अगाडि नम्बरभन्दा पनि अलिकति हेरविचार गरेरै गर्यो।
तपाईँको परिचय?
मेरो भवानी प्रसाद नेपाल, मेचीनगर 8, ग्राम थानटोल।
चाहिँ मेचीनगर 8 वडा कार्यालयसँग समन्वय गरेर चाहिँ स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ होइन। अब यो लायन्स क्लब विशेष गरी परोपकारी काममै तल्लीन देखिन्छ। अब तपाईँको नेतृत्वमा अहिले मेचीनगर लायन्स क्लब अगाडि बढिरहँदाखेरि अब आज एउटा 8 नम्बर भनेको यहाँ चिया मजदुरदेखि लिएर दलित विपन्न सबै वर्ग बस्ने वार्ड हो। अब यो वार्डमा तपाईँहरूले स्वास्थ्य शिविर गरिरहँदाखेरि के छ तपाईँहरूको उद्देश्य, के हो, यहाँ गर्नुको कारण के हो र यो लायन्स क्लबको दायित्व चाहिँ के हुन्छ?
लायन्स क्लबले मानवीय सेवा अन्तर्गतमा आँखा सम्बन्धी कार्य र स्कुलमा शिक्षा सम्बन्धी धेरै कार्यहरू पहिलादेखि गर्दै आइरहेछ। मेचीनगर लायन्स क्लबले यो 8 नम्बरमा विपन्न वर्गहरू वार्डले सेलेक्ट गरिदिन्छ हामीलाई। ती वर्गहरूलाई हामी रसिदद्वारा हामी चस्मा वितरण गरिदिनेछौँ। मेची नेत्रालयको प्राविधिक सहयोगमा हामीले यो कार्य गरेका छौँ होइन। अब अशक्तहरूलाई हामीले नसक्नेहरूलाई हामीले अपरेसन पनि हामी निःशुल्क लायन्स क्लबको तर्फबाट हामी गरिदिनेछौँ। हाम्रा सहयोगी हातहरू छन् हामीसँग पनि, सहयोगी हातहरूबाट हामी सबैलाई विपन्न वर्गहरूलाई हामी न्यूनतम सेवामा हामी अपरेसन गरिदिने छौँ हामी। अब
भनेको यो कार्यक्रम चाहिँ तपाईँहरूले अब 8 नम्बरमा मात्रै सीमित हुन्छ कि अरू वार्ड अरू क्षेत्रमा पनि गर्नुहुन्छ?
होइन, यो कार्यक्रम हाम्रो मेचीनगर 15वटा वार्डमा हामी सुचारू गर्नेछौँ। 8 नम्बरबाट सुरुवात गरियो, हाम्रो अर्को महिना हाम्रो 7 नम्बरमा यही कार्यक्रम सुचारू हुनेछ। यसरी नै हामी 15वटा वार्डमा निःशुल्क रूपमा चस्मा वितरण कार्य, औषधि वितरण कार्य र अशक्तहरूलाई नसक्नेहरूलाई हामी सिजर अपरेसन पनि हामी गरिदिनेछौँ।
प्रतिनिधि हुनुहुन्छ होइन। अब यो आज चाहिँ एकदम भिड देखिरहेको छ, यो भिड के को लागि हो र तपाईँहरूले के गर्दै हुनुहुन्छ भनिदिनु त?
हाम्रो वडा कार्यालयको हाम्रो नियमित कार्यक्रम अनुसार यो वडावासीहरूलाई निःशुल्क रूपमा आँखा चेक जाँच, निःशुल्क रूपमा चस्मा वितरण र निःशुल्क रूपमा दबाई वितरण गर्नका लागि हामीहरूले लायन्स क्लब अफ मेचीनगरसँग सहकार्य गरेर आज यो शिविर चलाइरहेका छौँ, ताकि वडावासीहरूलाई काँकरभिट्टा, भद्रपुर, बिर्तामोडसम्म आँखा जाँचको लागि जानु नपरोस् भन्ने ध्येयका साथ हामीहरूले यो शिविर सञ्चालन गरेका हौँ।
जस्तै वार्डले समन्वय गरेर कार्यक्रम गरिरहँदाखेरि यो कार्यक्रम चाहिँ कतिको प्रभावकारी भइरहेको छ होइन, वार्डवासीको सहभागिता कतिको रहेको छ?
हामीले 200 जति चाहिँ वडावासीहरू आउनुहुन्छ होला भनेको थियौँ, अहिले 3 घन्टामै 200 क्रस भइसक्नु भएको छ। लगभग लगभग 1000 जना वडावासीहरूलाई चाहिँ हामीले आज यो सेवा पुर्याउने लक्ष्य रहेको छ।
भनेको यो कार्यक्रम प्रभावकारी भएको बुझिन्छ।
अत्यन्त प्रभावकारी भएको अहिले महसुस भइरहेको छ। 2 घन्टाको तपाईँले अहिलेको यो हेर्नुभयो भने सेवाग्राहीहरूको अब बेलुकासम्म कति होला, अत्यन्त प्रभावकारी भएको चाहिँ हामीहरूलाई अनुभूति भइरहेको छ।
जस्तै यो आगामी दिनमा चाहिँ अब अहिले तपाईँहरूले आँखाको गर्नुभयो होइन, अब आगामी भावी योजनाहरू चाहिँ के छ मानव स्वास्थ्यसँग सम्बन्धित वार्डवासीलाई यस्तो कार्यक्रमहरू के छ अब वार्डले गर्ने?
अघि मात्रै हामीहरूले यो हाम्रो के अरे लायन्स क्लब अफ मेचीनगरका अध्यक्षज्यू दीपक कार्की र यो कन्ट्री गभर्नरसँग पनि हामीहरूले समन्वय गऱ्यौँ र आगामी दिनमा ज्येष्ठ नागरिकहरूलाई यो डायबिटिज लगायतका रोगहरूको विषयमा हामी लगभग पौषको 12 गते एउटा शिविर चलाउने तयारीमा छौँ र अत्यन्त विपन्न वर्ग मजदुरका नानीहरूलाई पठन पाठनमा पनि उहाँहरूले सहयोग गर्ने वचनबद्धता दिनुभएको छ। र स्वास्थ्यको क्षेत्रमा हामी ज्येष्ठ नागरिकहरूलाई तुरुन्तै हाम्रो वार्डभरिका लगभग 250 ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य शिविर चलाउँदैछौँ।
मेचीनगर 8 वडा कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। अब यो गर्नुको उद्देश्य के हो होइन, अब तपाईँहरूले कसरी यसलाई व्यवस्थापन गरिरहनु भएको छ, यो कार्यक्रम कतिको प्रभावकारी हुन्छ भनिदिनु त?
धन्यवाद छ युवराज सर। आज मेचीनगर वडा नम्बर 8 को यो कार्यालयमा लायन्स क्लब अफ काँकरभिट्टाको मुख्य आयोजक र हामी सहआयोजक रहेर हामीले यो निःशुल्क आँखा शिविर सञ्चालन गरिरहेका छौँ र यो आँखा शिविर सञ्चालनले यस वडाभित्र रहेका आँखाका रोगीहरूलाई चाहिँ अत्यन्त ठुलो चाहिँ महत्त्वपूर्ण योगदान पुग्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र धेरै वडावासीहरूको आज सहभागिता पनि छ र राम्रो चाहिँ रूपमा यहाँ आँखाको उपचार चाहिँ हुने कुरामा विश्वस्त पनि हुनुहुन्छ र धेरै सहभागिता पनि आज वडावासीहरूको छ। विशेष गरेर हामीले भन्दा पनि यो लायन्स क्लब अफ काँकरभिट्टाले चाहिँ यसलाई मुख्य आयोजकको रूपमा छ र हामीले यसलाई प्रचार प्रसार र यहाँ वडावासीहरूलाई भेला बोलाउने र उहाँहरूको चाहिँ उपचार गराउने कुरामा हामीले भूमिका खेलिरहेका छौँ। यसले वडावासीहरूलाई चाहिँ एउटा आँखा जस्तो एउटा महत्त्वपूर्ण चिज जो संसार हेर्ने जो आँखालाई उपचार गराउने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने कुरा हाम्रो अपेक्षा छ।
जस्तै यस्तो कार्यक्रमहरू प्रभावकारी देखिन्छ भने होइन, वाडाले आगामी दिनमा चाहिँ के छ यस्तो मानव स्वास्थ्यसँग सम्बन्धित? अब यो त निःशुल्क छ, तपाईँहरूले जस्तै योपालि आँखाको गर्नुभयो भने अरू बेला अब अरू गर्ने योजना छ कि छैन?
यो पटक मात्रै होइन, हामीले प्रत्येक वर्ष आँखा शिविर पनि हामीले सञ्चालन गरिरहेका छौँ। यो सँगसँगै अन्य स्वास्थ्यका कार्यक्रमहरू पनि शिविरहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। विगत वर्षमा पनि हामीले केएसडिसी जो घोपा क्याम्पसँग सहकार्य गरेर हामीले एक महिने क्याम्प पनि हामीले सञ्चालन गरेका थियौँ। यहाँ विभिन्न रोगसँग सम्बन्धित चाहिँ उपचारको कुरा लिएर बिरामीहरूलाई उपचार गराउनेदेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले गरिरहेका छौँ र आगामी दिनहरूमा पनि स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूलाई हामीले नियमित गर्दै जाने हाम्रो लक्ष्य छ।